नमस्ते। हाम्रो प्यारो नेपाल, हिमाल पहाड तराई आज ठुलो सङ्कटमा छ। हिमनदी पग्लिरहेका छन्, तराईमा खडेरीले बाली नष्ट गरिरहेको छ, पहाडमा बाढीले गाउँ बगाइरहेको छ। यो केवल प्रकृतिको कथा होइन, यो हाम्रो जीवन, हाम्रो भविष्यको कथा हो। आज हामी कुरा गर्नेछौँ नेपालको जलवायु सङ्कट किन यति गम्भीर छ र हामीले के गर्न सक्छौँ। यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि हाम्रो नेपाललाई बचाउन तपाईँको पनि साथ चाहिन्छ। जलवायु परिवर्तनले नेपाललाई किन यति धेरै असर गरेको छ? हाम्रो हिमाल संसारको थर्ड पोल अर्थात् तेस्रो ध्रुव हो, तर पनि यो किन पग्लिरहेको छ? वैज्ञानिकहरू भन्छन् सन् 2100सम्म हाम्रा हिमनदीहरू 75%ले हराउन सक्छन्। उदाहरणका लागि 2024मा तामे गाउँमा हिमताल विस्फोटले सबै कुरा बगायो। यो हिमालको पानी हाम्रो नदीहरूको स्रोत हो, गङ्गा, कोशी, गण्डकी आदि। यदि हिमाल सुक्यो भने हाम्रो खेत, हाम्रो बिजुली, हाम्रो जीवन के हुन्छ? यो हाम्रो पहिचानको सङ्कट हो। तराई हाम्रो अन्न भण्डार हो, जहाँ नेपालमा 50% खाद्यान्न उत्पादन हुन्छ। आज खडेरीको मारमा छ। 2024मा तराईका जिल्लाहरूमा पानीको अभावले बाली नष्ट भयो। एउटा किसानले मलाई भने, हाम्रो खेत सुक्यो, अब छोराछोरीलाई के खुवाउने? यो केवल माटोको कथा होइन, यो हाम्रो थालमा दाल भातको कथा हो। जलवायु परिवर्तनले वर्षा अनियमित बनाएको छ। जब पानी पर्दैन, हाम्रो अर्थतन्त्र र खाद्य सुरक्षामा खतरा पर्छ। पहाड र उपत्यकामा पानी कहर छ। 2024मा भोटेकोशी र काठमाडौँ उपत्यकामा आएको बाढीले सयौँ घर बगायो। एउटा गाउँलेले भने, हाम्रो स्कुल, हाम्रो बारी सबै गुम्यो। यो केवल पानीको कथा होइन, यो हाम्रा दाजुभाइ दिदीबहिनीको सपनाको कथा हो। जलवायु परिवर्तनले बेमौसमी वर्षा र बाढी बढाएको छ। यदि यस्तै चल्दै गयो भने हाम्रा गाउँहरूमा कति दिन टिक्लान्? हाम्रो नेपाल हाम्रो गर्व हो। हाम्रा हिमाल, नदी, दसैँ तिहार, मारुनी नाच, मोमोको स्वाद, यी हाम्रो पहिचान हुन्, तर यो सङ्कटमा छ। यी सबै खतरा मडराइरहेको छ। हामी के गर्न सक्छौँ? पहिला रुख रोपौँ। एउटा रुखले 10 टन कार्बन सोस्छ। दोस्रो, पानी बचाउँ। घरमा सानो परिवर्तनले ठुलो फरक पार्छ। तेस्रो, सरकार र समुदायबीच मिलेर जलवायु नीति बलियो बनाऊ। प्रकृतिलाई पनि सम्मान गरौँ। तपाईँ पनि यो अभियानमा सामेल हुन सक्नुहुन्छ। यो हाम्रो नेपाल, हाम्रो घर हो। यो भिडियो सेयर गरेर हाम्रो आवाज विश्वभर पुर्याउनुहोस्। कमेन्ट लेख्नुहोस्, तपाईँ नेपालको पर्यावरण बचाउन के गर्नुहुन्छ? हामीलाई फलो गर्नुहोस् र यो सङ्कट रोक्न एकजुट बनौँ। यो केवल हाम्रो कथा होइन, यो हाम्रा सन्तान।